नमस्कार, मेरो युट्युब च्यानल आइडिया जेपीमा यहाँहरूलाई स्वागत छ। आज म यो जिमेल क्रिएट कसरी गर्ने मोबाइलमा त्यो म जिमेल बनाएर देखाउन गइरहेको छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु र साइडमा बेल आइकनलाई थिचेर अलमा क्लिक गरिदिनु। र अगाडि हेर्नु, म यो जिमेल क्रिएट गर्दा सबभन्दा सुरुमा यहाँ जिमेल क्रिएट गर्दा अथवा गुगल क्रिएट गर्दा, गुगल एकाउन्ट क्रिएट गर्दा सबभन्दा सुरुमा या त तपाईले यो प्ले स्टोरबाट पनि बनाउन सक्नुहुन्छ अथवा यो सेटिङको यो एकाउन्टबाट पनि बनाउन सक्नुहुन्छ र इमेल यो जिमेलबाट पनि बनाउन सक्नुहुन्छ। तपाईले कहाँबाट सुविधा हुन्छ त्यो अनुसारले गर्नुहोला। र म जस्तै कि यहाँ सेटिङबाट बनाउन गइरहेको छु। जस्तै कि म यहाँ गुगलमा गएँ, साइन इन गरेँ, त्यसपछि केही बेर पर्खिनु पर्यो र यहाँ क्रिएट, यदि तपाईहरुसँग कुनै जिमेल एकाउन्ट छ भने यहाँ राख्दा हुन्छ, नभए यहाँ म नयाँ क्रिएट गर्न गइरहेको छु। नयाँ क्रिएट गर्नलाई create account for my personal account र यहाँ आफ्नो नाम लेख्नुहोला। जस्तै म यहाँ लेखेँ रामचन्द्र, नाम फर्स्ट नेम र लास्ट नेम मैले लेखिसकेँ, तपाईहरु हेर्दै हुनुहुन्न होला र नेक्स्ट गरेँ। त्यसपछि यहाँ जन्ममिति, यहाँहरूको इङ्ग्लिस डेट के छ त्यो लेख्नुहोला। जस्तै कि म यहाँ लेखेँ, यहाँ अब फिमेल भएपछि महिला, मेल भएपछि पुरुष, र तपाईहरु जे छ त्यो दिनुहोला। जस्तै म मेल छु, म मेलमा सिलेक्ट गरेर नेक्स्ट गरेँ। त्यसपछि यहाँ आफ्नो हिसाबले यो चुज गर्नुहोला, अथवा तपाईहरुले आफ्नो यदि यो दुइटैमा यदि त्यो मिलेन भने अर्कै हिसाबले राख्न चाहनुहुन्छ भने यहाँ create your own Gmail account लेख्नुहोला, टिक लगाउनुहोला। जस्तै कि मलाई यही सजिलो लाग्यो माथिको, मैले यसमा सिलेक्ट गरेर जिमेल एकाउन्ट मैले राखेँ। त्यसपछि आफ्नो हिसाबले यहाँ जे छ आफ्नो पासवर्ड राख्नुहोला आफ्नो हिसाबले। म यहाँ केही बेरका लागि छेकेँ र आफ्नो मोबाइल नम्बर पनि यहाँ राख्नुहोला, जस्तै कि अथवा नराख्दा पनि हुन्छ। यति गरिसकेपछि यहाँ यो जिमेल क्रिएट भएर तयार हुन्छ। अब यो मोबाइलमा तपाईहरुले राख्न चाहनुहुन्छ अथवा हटाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने I agree भनेर आउँछ, अप्सन आउँछ। त्यसमा तपाईहरुले यो टिक लगाएर केही बेर पर्खिनु पर्ने हुन्छ। यसमा एक्सेप्ट भइरहेछ, जुन तपाईहरुले यो हेरिराख्नुभयो होला। र यहाँ मोरमा क्लिक गरेपछि यो सेटमा यो सिलेक्ट भइहाल्यो, यो मोबाइल सेटमा सेट भइहाल्यो। र अब अगाडि यो भइसकेपछि अब यसबाट के के फाइदा हुन्छ त्यो म बताउन गइरहेको छु। जस्तै कि तपाईहरुले प्ले स्टोरबाट एप डाउनलोड गर्न सक्नुहुन्छ, जिमेल पठाउन सक्नुहुन्छ अथवा कहीँबाट जिमेल पठाएको एसएमएस रिसिभ पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यो प्ले स्टोर, जस्तै कि बिना जिमेलको यो प्ले स्टोर ओपन हुँदैन। जस्तै म यहाँ अपसेट गरेँ, त्यसपछि यहाँले यो हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यो प्ले स्टोरबाट जुनसुकै एप तपाईहरुले जस्तै कि इमो, वाट्सएप, जे जे टिकटक, जे इन्स्टल गर्नुपर्ने हुन्छ त्यो सबै अब तपाईहरूले यहाँबाट सजिलैसँग तपाईहरूले यो इन्स्टल गर्न सक्नुहुन्छ। र अर्को कुरो यहाँ पठाएको इमेल जिमेल जस्तै कि यहाँ मेलबाट तपाईहरूले रिसिभ गर्न सक्नुहुन्छ। जस्तै कि मैले यसमा हालिसकेपछि यहाँ तपाईहरू हेरिराख्नुभयो होला, यहाँ आए, यहाँबाट तपाईहरूले यो रिसिभ गर्न सक्नुहुन्छ। तपाईहरूलाई यदि यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला। धन्यवाद।